दक्षिण एसिया ओलम्पिक काउन्सिलको शनिबारको बैठकले 13औं दक्षिण एसियाली खेलकुद साग मङ्सिर 15 देखि 24 सम्मको निर्धारित समयमै हुने निश्चित गरेको छ।
We're just awaiting for media to start this meeting.
पूर्वाधार निर्माण कार्य जारी रहे पनि सहभागी सबै राष्ट्रलाई सो बैठकमा साग निर्धारित समयमा हुने विश्वास नेपाल सरकारले दिलाएको छ। उद्घाटन र समापन हुने दशरथ रङ्गशालासँगै पोखरा रङ्गशाला र ललितपुरको हिटेड पौडी पोखरीको निर्माण कार्य भने अझै जारी रहेको छ। यो अवस्थामा साग निर्धारित समयमा हुने नहुनेमा शङ्का रहेको थियो, तर नेपाल सरकारले सो बैठकमा सबै राष्ट्रलाई निर्धारित समयमा नेपालले साग आयोजना गर्ने बताएको छ।
Thank you, media persons. Thank you.
यो अर्थ अब निर्धारित समयमै नेपालमा साग हुने निश्चित भएको हो।
जिज्ञासा लागेको यो 1 देखि 10 सर्ने हो कि सरकारले सार्न खोजेको हो कि आदि इत्यादि धेरै चाहिँ।
बैठकमा सबै राष्ट्रका प्रतिनिधिको सहभागिता रहेको थियो। सो बैठकमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिल्वाले सबै राष्ट्रलाई नेपालले समयमै साग आयोजना गर्न सक्नेमा विश्वास दिलाएको बताएका छन् र सँगै उनले साग निर्धारित समयमा भव्य रूपमा आयोजना गर्न नेपाल सक्षम हुने पनि बताएका छन्। सो बैठकमा एथलेटिक्समा एक एक खेलाडी, साइक्लिङमा एक इभेन्ट र बक्सिङमा पनि एक इभेन्ट थप्ने निर्णय गरेको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले बताएका छन्। बैठकले 14औं दक्षिण एसियाली खेलकुद साग पाकिस्तानमा हुने निर्णय समेत गरेको छ, तर पाकिस्तानले झण्डा लिएर गएको 6 महिनाभित्र प्रगति हेर्ने पनि जनाएको छ। यदि पाकिस्तानले आयोजना गर्न नसकेको स्थितिमा श्रीलङ्का र मालदिप्सलाई संयुक्त रूपमा सो जिम्मेवारी दिइने पनि जानकारी दिएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा अफगानिस्तानले भाग नलिने निश्चित भएको छ।
We're just awaiting for media to start this meeting.
अफगानिस्तानले सहभागिता नजनाउँदा 3200 भन्दा बढी खेलाडीले यो पटक सहभागिता जनाउनेछन्, जसमा कुल 648 नेपाली खेलाडीको सहभागिता रहनेछ। 3200 भन्दा बढी खेलाडीले कुल 11,035 पदकको लागि प्रतिस्पर्धा गर्नेछन्, जसमा 324 स्वर्ण, 324 रजत र 487 काँस्य पदक हुनेछ।
Thank you, media persons. Thank you.
पौडीमा कुल 38 पदकको लागि खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। यसरी यो बैठकले सबै शङ्कालाई चिरेको छ, तर भौतिक पूर्वाधार पुनर्निर्माणको कार्य भने तीव्र गतिमा अगाडि बढ्न जरुरी छ।